आमा, हजुरलाई अहिले कस्तो छ?
म त मर्छु कि क्या हो, तैँले दुःख पाउने भइस्।
सबै साथीहरू स्कुल गए, मैले अहिले स्कुल त छोड्नु हुँदैन। साथीहरूले पनि सहयोग गर्छु त भनेका छन्, फेरि मेरो भविष्यको कुरा पनि त छ नि। ला, आमाको औषधि खुवाउने बेला पो भयो त। आमा, हजुरलाई अहिले कस्तो छ?
म त मर्छु कि क्या हो, तैँले दुःख पाउने भइस्।
आमा, के बोलेको त्यस्तो? त्यस्तो पनि बोल्छन्? बिरामी त जो पनि भइहाल्छ नि।
नानी, तैँले दुःख पाउँछिस् होला, म त जाडा पारीको घाम भइसकेँ, म त धेरै दिन बाँच्दिनँ होला।
आमा, तपाईँले त्यस्तो नभन्नु न।
अनि डाक्टरले पनि माया मारिसके, म त जति औषधि खायो उति च्याप्दै गएको छ। तेरो बाबा पनि गोठा हुनुहुन्छ, तेरो बिहे हेरेर मर्ने ठुलो ढोको थियो मेरो, म त बाँच्दिनँ कि क्या हो।
आमा, तपाईँले त्यस्तो नभन्नु न। म तपाईँलाई औषधि खुवाई खुवाई भए पनि बचाउँछु।
नानी, डाक्टरले पनि माया मारिसके।
आमा, धेरै तनाव नलिनुहोस् न, औषधि खाएपछि सब सन्चो भइहाल्छ नि। पर्खनुहोस्, म औषधि लिएर आउँछु। अस्ति हराएको पल्लो पो भेटियो त। ला, म त औषधि लिन पो आएको थिएँ। आ गर्नुहोस् त आमा। आमा, म स्कुल नगएपछि त सरहरूले पनि मलाई सोध्दै हुनुहुन्थ्यो रे। साथीहरूसँग बाटोमा भेट भएको थियो, साथीहरूले भन्दै थिए जसरी भए पनि स्कुल जानै पर्छ भनेर, बरु हामी सहयोग गर्छौँ, स्कुल नछोड भन्दै थिए।
हो र नानी, स्कुल त छोड्नु हुँदैन, तर के गर्नु, हामी जस्तो गरिबलाई बिहान बेलुका छाक टार्नु त गाह्रो छ, के गर्ने।
आमा, बिरामी हुन त को पर्दैन र। आमा, भैँसीलाई घाँस पनि छैन, म घाँस काटेर ल्याउँछु, आफ्नो ख्याल गर्नुहोला।
आज त साइन्समा कति रमाइलो भयो है। हो नि, घाम मात्रै थियो कि।
स्पोन्जिला साइकोन
पढ्यो नि साथीहरू? पढ्यो नि।
ए हो, त्यसो भए म तिमीहरूलाई एउटा क्वेसन सोध्छु है त।
ल
त्यसो भए 1 क्युब प्लस 2 क्युबको सूत्र के होला?
ए मलाई त आउँछ त्यो त। A square plus B square minus C square. यसको राइट एन्सर त मलाई आउँछ नि।
ल भन त, भन।
A plus B A square plus AB plus B square हो नि कि होइन? बिग्रो क्या हो?
हो,
तिमीलाई आउने रहेछ। मलाई नआउने कुरा हुन्छ।
ट्यालेन्ट रहेछौ तिमी।
ट्यालेन्ट हुनु पर्यो नि पढाएकोले। रहेछ है त्यसको गीत त हामीलाई।
हो नि। ल तिमीहरूलाई म एउटा क्वेसन सोध्छु है।
हुन्छ।
नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो?
त्यस्तो जान्छ नि मलाई नआउने, मलाई आइहाल्छ नि।
ल के हो भन त?
बागलुङ। हुन्छ बागलुङ। डोल्पा होइन र नेपालको सबैभन्दा ठुलो जिल्ला? आउँदो रहेछ त लातीलाई।
विश्वको पहिलो रोबोट सोफिया रोबोट होइन र?
हो नि, त्यसले त पहिलो नागरिकता पनि पाएको थिएन र।
अँ हो, त्यो त एकचोटि काठमाडौँ पनि आएको हो।
हो नि, हो आएको थियो।
त्यो नागरिकता पनि प्राप्त गर्ने पहिलो रोबोट हो नि।
हो हो।
ए कति रमाइलो भयो। ए हिमा स्कुल किन नगएको हो?
ए यिनले त स्कुल छोडिसक्यो नि।
ए हो र?
जाम। ए यिनले हिमा होइनन् र?
हो नि त नि।
ए हिमा, ओ हिमा, तिमी किन स्कुल नआएको? तिमीलाई आज पनि सरले सोधे हुनुहुन्छ, पक्लक्कै जाने नआएर।
एलिसा, तिमीले भन्छौ र पो मात्र, बल्ल त घाँस लिएर आएकी छु। आमा घरमा सिकिस्तै बिरामी हुनुहुन्छ, बागोट लगेर अझै पनि आइसक्नु भएको छैन। ल ल, म त गएँ, घरमा कति धेरै काम गर्नु छ।
ल ल, राम्ररी जाऊ।
बिचरा हिमाल कति दुःख छ है।
अँ छ नि।
ए ल ल हुन्छ, जाऊ।
ल जाऊ जाऊ जाऊ।
हिमालय धेरै दुःख रहेछ, हामीले सहयोग गर्नुपर्छ है।
हो हो, सहयोग गर्नुपर्छ।
हामीले खाने खाजाको पैसा बचाएर भए पनि हिमालय सहयोग गर्नुपर्छ। हिमालय कापी कलम किनिदिनुपर्छ। सहयोग गर्नुमा के पो जान्छ र?
के पो जान्छ र?
हामीले सहयोग गर्नु।
हो, हामीले कलम कापी किनिदिनुपर्छ।
आज हामीले विज्ञानको गीतबाट पढेको कुराहरू हामीले हिमालय देऊ है।
देऊ देऊ देऊ, हिमालयले नै केही कुराहरू सिक्न पाउँछिन्। पखाउ तिमीहरू दुईटालाई, तिमीहरू दुईटा स्कुल नगएर खुब खोप्पी खेलेर बस्ने।
पखाउ न पखाउ, तिमीहरूलाई सरलाई भनिदिन्छौँ हामी।
पखाउ तिमीहरूलाई, पक पक। यिनीहरू कति बदमास भएको कि है अहिलेको बच्चाहरू।
स्कुल नगएर खेल्दो रहेछ।
पक पक तँलाई, पक तँलाई म जसरी भए पनि भनिदिन्छु।
ल ल साथीहरू, आजको लागि हामी गयौँ, तपाईँहरू पनि जानुहोस्। भोलिबाट एक्कासी स्कुलमा भेटौँला है त।
ल ल,
बाई बाई, राम्रोसँग जाऊ।